नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सिक्किमको सम्पूर्ण बेरोजगारलाई नोकरी दिनको निम्ति सक्षम छ।
आज यहाँ डिसी अफिस अघि विभिन्न मुद्दालाई लिएर यहाँ धरना गरिएको छ र यस धरनाबारे हामी कुराकानी गर्न अधिवक्ता नवीन किरण हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ।
तपाईँ चौकीबाट हट्नुभयो भने हामी त्यो चौकी ओगटेर हामी 100 दिनभित्रमा नोकरी दिन्छौँ। यदि 100 दिनभित्रमा हामीले फेरि सिक्किमको बेरोजगारहरूलाई नोकरी दिन सकेनौँ भने 100 दिनको बादमा 101को दिन हामी त्यो नोकरी चौकीबाट हट्नेछौँ।
आजको यो जुन धरना तपाईँले गरिरहनु भएको छ, धेरै अगाडिदेखि नै तपाईँले यो धरना गर्ने कुरा गरिसक्नु भएको थियो र आज बस्नु भएको छ, के भन्न चाहनुहुन्छ यस धरना विषयमा विशेष गरी?
तपाईँ आएर फेरि सम्हाल्नुहोस्, हामी पनि असफल भयौँ भनेर स्वीकार गर्नेछौँ। 16,000 होइन, 30,000 बेरोजगारहरूलाई नोकरी दिन सक्ने सिक्किमको रिसोर्स छ।
आजदेखिको हामीले श्री गणेश गऱ्यौँ भनेर म यो भन्न चाहन्छु। आजदेखिको यो तपाईँको हामीले तपाईँको अन्त होइन, आजदेखिको चाहिँ हामीले यहाँनिर साथीभाइहरूसँग सल्लाह गऱ्यौँ कि आजदेखि चाहिँ सरकारलाई तपाईँको सरकारले बाचा गरेको है, सरकारमा आउनुभन्दा अगाडि मेनिफेस्टोहरूमा के के बाचा गरेको थियो त्यहाँनिर बज्दै नै छ होइन, रेगुलर नोकरी अथवा 100 जनालाई इत्यादि।
नेचुरल रिसोर्सबाट आएको, पावर प्रोजेक्टहरूबाट आएको, फार्मास्युटिकल कम्पनीजहरूबाट आएको, सेन्ट्रल गभर्मेन्टले दिएको पैसालाई हामीले म्यानेज गऱ्यो भने अहिले पनि 30,000 जनालाई हामी अहिले नै सिक्किममा रेगुलर नोकरी दिन सक्छौँ। त्यस कारणले गर्दा उहाँहरू डिसहार्टन
हाम्रो मुख्य उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ सरकारले गरेको बाचाहरू, मेनिफेस्टोहरू चाहिँ अलिकति टटोल्ने पनि काम गर्नुपर्छ, पैसा कमाउने मात्रै धुन होइन है। मेनिफेस्टोमा के के गरेको थियो, परिवर्तनको नारा कस्तो कस्तो लगाइएको थियो, त्योहरू चाहिँ अवगत गराउने हाम्रो मुख्य उद्देश्य हो। त्यही स्वरूपमा कुरा गर्दाखेरि आज मैले यो नै मैले भनिहालेँ कि आजदेखिको हामीले अब आफ्नो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। तुरन्तै अब तपाईँको यो साल सक्ने बित्तिकै अब जनवरी माने कहिले हुन्छ, हामीले अब सारा सिक्किममा तपाईँको एउटा टोली है, सिक्किममा अब कमसेकम 15-20 वटा गाडीहरूको टोली हामीले सिक्किमभरि नै भ्रमण गर्ने नै हामीले यो निश्चय गरेको छौँ। तर आजको मुख्यतः चाहिँ अब धरना गर्ने कार्यक्रम चाहिँ के छ भन्दा तपाईँहरूलाई अब मैले भनि पनि सकेको थिएँ, गैर कानुनी नियुक्ति होइन, तपाईँको मुख्यमन्त्रीले बारम्बार तपाईँको गैर कानुनी नियुक्तिलाई लिएर चाहिँ अब पोलिटिक्स गरिरहेको छ। हामीले के भन्नु चाहेको भन्दाखेरि चाहिँ सबैलाई बराबर सरकारी नोकरीमा चाहिँ नियुक्ति दिनुपर्छ। जस्तो प्रकारले संविधानले चाहिँ के भन्छ भन्दा अनुच्छेद 16ले इन्टरभ्यू लिनुपर्छ, उमादेवीको केसले इन्टरभ्यू लिनुपर्छ भनेर भन्दछ। सिक्किममा अहिले तपाईँको हजारौँको सङ्ख्यामा चाहिँ तपाईँको यो के भन्छ गैर कानुनी नियुक्ति भइरहेको छ। त्यो नियुक्तिको अब एक्ज्याक्ट फिगर यहाँनिर हाम्रो सहपाठीले दिनेवाला छ तपाईँहरूलाई है। आफ्नो के भन्छ नजिकको मान्छेहरूलाई काखी चेपेर है, यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ माने with the recommendation from the CM, strong recommendation भनेर सिएम भने आरटिआईको जवाब छ यहाँनिर हामीसँगमा है। अन्त त्यस्ता कुराहरू जति पनि गैर कानुनी नियुक्ति छ त्यो सबै नियुक्तिलाई बर्खास्त गरेर सही प्रकारको नियुक्ति गर्ने हाम्रो पहिलो उद्देश्य त्यो हो। त्यहाँदेखिको अर्को कुरा के हो भन्दाखेरि अनइम्प्लोइड विषय लिएर के के भन्नुभएको त, सबैजनालाई नोकरी दिने, नोकरी नपाएकोलाई बेरोजगार भत्ता दिने है। बेरोजगार भत्ता जस्तो फट्टा कुराहरू अब पहिला उनीहरूले गरे फट्टाहरूले फट्टा कुरा नै गर्थे, हामीलाई त्यसमा उयो दिनु छैन, तर त्यसमा हामीलाई प्राथमिकता दिनु छैन। तर हामीले के भन्नु छ भन्दाखेरि चाहिँ बेरोजगारी जुन चाहिँ अब समस्या दिनोदिन बढेर गएको छ त्यसको समाधान हुनुपर्छ र कानुनी प्रकारले संवैधानिक प्रकारले हाम्रो त्यो छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिले ओएफओजेका जतिजना पनि भाइ बहिनी दिदी भाइ दाजुबहिनीहरूको माने एउटा के षड्यन्त्र भएर खेल चलिरहेको छ। हाम्रो भनाइ यति मात्रै हो, ओएफओजेलाई तपाईँहरूले के बाचा गर्नुभएको थियो, 100 दिनभित्रमा चाहिँ तपाईँहरूले चाहिँ रेगुलराइज गर्छु भन्नुभएको थियो, खै अहिले तपाईँहरूको 100 दिन त उहिले बितिसक्यो। त्यहाँबाट हामीले दिएको 100 दिनको मियाद बितेर पनि तपाईँको है 150 दिन बितिसक्यो। त्यो हुँदाखेरि पनि तपाईँहरूले कानमा तेल हालेर बसिरहनु भएको छ। यो सम्बन्धित विषय लिएर चाहिँ आफ्नो बाचा पुरा छिटोभन्दा छिटो पुरा गर र भ्रष्टाचारको विषय लिएर, भ्रष्टाचारको पनि हामीसँगमा धेरै फाइल छ, भ्रष्टाचार बढेर नै गएको छ है। यो भ्रष्टाचार विषय लिएर पनि अङ्कुश लाउनुपर्छ। एडहक टिचर्सहरूको रेगुलराइज गर्नुपर्छ होइन। टेम्पोररी इम्प्लोइजहरूलाई तपाईँले के बाचा गर्नुभएको थियो, एडहकहरू चाहिँ कतिजना इम्प्लोइहरूको अहिले फाइल अड्काइदिइरहेको हामीले चाल पाउँदैछौँ है। त्यो चाहिँ कस्तो भनेर भन्दाखेरि चाहिँ पोलिटिकल टेरोराइज गर्ने अब यो प्रथा चलिरहेको छ। इक्वल पे फर इक्वल वर्कको यो फर्मुलालाई इम्प्लिमेन्टेसन गर्छ भन्ने खै कहाँ गयो होइन, त्यो कुरा छ। लेबर कन्ट्र्याक्ट सिस्टम जतिजना पनि अब श्रमिकहरू हाम्रो सिक्किमभरि नै अब तपाईँको 56 कि 57वटा त फार्मास्युटिकल्स कम्पनी मात्रै छ, त्यहाँदेखिको अरू कुराहरू भयो। यो कुराहरू जति पनि लेबर कन्ट्र्याक्ट सिस्टम हटाएर चाहिँ हामीले के भन्दैछौँ भन्दाखेरि ट्रेड युनियन एक्ट अफ 1926लाई लागू गर, ताकि चाहिँ श्रमिकहरूको बल चाहिँ श्रमिकहरूको एकता चाहिँ अझै ज्यादा बढेर जाओस् भन्ने हामीले कुरा गरेको छौँ। आजभन्दा हप्ता दिन अगाडि डाक्टर सीएस शर्मा जो चाहिँ मेडिकल सुपरिन्टेन्डेन्टले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ दुई चारवटा मुद्दाहरू चाहिँ हेल्थ विषय लिएर, स्वास्थ्य विषय लिएर चाहिँ सरकारलाई चाहिँ अवगत गराउँदाखेरि अब सरकारले उहाँ विरुद्धमा नै के हो उहाँको ट्रान्सफरै गरिदिएन। अन्त क्रिटिसिजम भन्ने त यो गभर्मेन्टले त अब जिरो टलरेन्स छ है, यो छ।
त्यहाँदेखिको लिएर अब यहाँनिर म अझै सेन्सिटिभ इस्युहरूपट्टि जाँदैछु। 11 समुदायलाई ट्राइबल बनाउने विषय लिएमा तपाईँहरूले के काम गर्नुभएको छ है, र 11 समुदायलाई चाहिँ ट्राइबल चाहिँ चाँडैभन्दा चाँडै गर्ने पहल चाहिँ सरकारले सुरु गर्नुपर्छ भन्ने हामी यो भन्न चाहन्छौँ। त्यहाँदेखिको लिएर चाहिँ एलटी सिट विषय लिएर पहिलाको सरकारकोमा आफ्नो फर्मुला थियो भन्दाखेरि तपाईँहरूले त एउटा फर्मुला समेत पनि दिनु सक्नु भएको छैन है। एलटी सिट विषय लिएर तपाईँहरूले के गर्नुभएको छ? यसमा चाहिँ अब 10 दिनभित्रमा दिने, खै कहाँ गयो 10 दिन होइन? के हामी चाहिँ अब खेलाची गर्ने हो जनतासँग चाहिँ है? अन्त त्यहाँदेखि धेरै मुद्दा छ।
धेरै मुद्दा
अन्त म अझै दुईवटा मुद्दामा आउनु पर्दाखेरि हिज होलिनेस कर्मपालाई रुमतेक गुम्पामा चाहिँ चाँडैभन्दा चाँडै चाहिँ उहाँको स्थानमा आसीन गराउनुपर्छ। त्यहाँदेखिको लिएर होमगार्ड, आशा वर्कर्स, आँगनवाडीको स्यालेरी चाहिँ कमसेकम 20,000 बढाउनुपर्छ र जुन चाहिँ 20,000 बढाउँछु भनेर चाहिँ यही सरकारले घोषणा गरेको थियो, त्योहरू लागू गराउने हाम्रो औचित्य छ र उद्देश्य नै यही हो धरनाको।
इलिगल एपोइन्टमेन्टको तपाईँले कुरा गर्नुभयो है, विगत सरकारमा पनि धेरै मास्टर रोल एडकमा पहिलाको सरकारमा पनि लगाइएको थियो र अहिले आएर जुन तपाईँहरूले 1600 भन्दा अधिकलाई लगाइएको छ भन्ने कुराहरू छ र अहिले वान फ्यामिली वान जबको मुद्दा पनि कोर्टमा पुगेको छ र यसको सम्पूर्ण जिम्मेवारी यदि उहाँहरूको नोकरीलाई केही भएको खण्डमा चाहिँ नवीन किरण के त्यो नोकरी गएको खण्डमा जिम्मेवारी हुन्छ भन्ने एलिगेसन तपाईँमाथि आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
नवीन किरणलाई नि मुख्यमन्त्री स्वयंले साह्रै ज्यादा प्राथमिकता दिनुहुँदैछ र के भन्छ मलाई ज्यादा प्राथमिकता दिनुभएकोमा म धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। नवीन किरण कोही पनि होइन, कसैको नोकरी खाने पनि होइन, केही पनि होइन, सही काम हुनुपर्छ भन्ने कुरा हो। फेरि म स्पष्ट रूपले गर्न चाहन्छु, ओएफओजेलाई रेगुलराइज गर्नुपर्छ भन्ने हाम्रो एक सूत्र माग हो। त्यहाँदेखिको जुन चाहिँ 1600को विरुद्धमा चाहिँ जुन चाहिँ गैर कानुनी नियुक्ति भएको छ, ठुला बडाहरूको छोराछोरीहरूलाई चेपेर चाहिँ काममा नियुक्ति गर्ने उयो माने त्यो जुन चाहिँ अब चाहिँ गैर कानुनी काम भएको छ त्यसलाई चाहिँ बर्खास्त गर्नुपर्छ। त्यो विषय लिएर चाहिँ हामी अब कोर्टमा पनि जान्छौँ आउँदो दिनवालामा, किनकि संविधानले भन्छ सबैजनालाई बराबर मौका पाउनुपर्छ भन्ने खालको कुरा संविधानले भन्छ र त्यस्तै प्रकारले सुप्रिम कोर्टले पनि भन्छ होइन। सरकारले चाहिँ स्वयं अब तपाईँको के अरे कानमा तेल हालेर बसिरहेको छ सरकार त होइन। तर अब हेर्नुहोस्, हामीले यति गरेर पनि कानमा तेलै हालेर बस्ने हो, किनकि उहाँ अब घमण्ड अब त्यो चुरचुर भइसकेको छ क्या उहाँहरू नि, के गर्छ यो नाथुहरूले फल्नाहरूले भन्ने। तर अब हाम्रो यो कार्यक्रम बढेर नै जानेवाला छ। मुख्यमन्त्रीले दिग्भ्रमित गर्ने कोसिस गर्दैछन् है। अब मलाई प्राथमिकता दिनुहुँदैछ, त्यसलाई पनि धेरै धेरै धन्यवाद होइन। उहाँ अब हाम्रो मुखिया हो, जे भन्दा पनि हुन्छ।
अर्को स्टेप के हुनेछ? किन तपाईँहरूले सुरुमा जब यो धरनाको घोषणा गर्नुभएको थियो है, लगभग एक हप्ताको धरना गर्ने भनेर एनाउन्समेन्ट गर्नुभएको थियो र आज आएर तपाईँले एक दिने धरना गरिरहनु भएको छ र नेक्स्ट स्टेप के हुनेछ र त्यो धरना घटाउनुको कारण के हो?
होइन, यो चाहिँ आज हामीले सुरु मात्रै गरेको हेर्नुहोस् होइन। अब मानिलिनुहोस्, अब एउटा साधारण भाषामा बुझाउनु पर्दाखेरि एकैचोटि हामीले तपाईँको एकदम ड्रास्टिक माने एकदम माने कठोर स्टेप पनि गरिहाल्नु सक्दैनौँ। हाम्रो फेरि के हो भन्दाखेरि अब यो सरकार त नि अब हामी भन्दैछौँ यहाँनिर अब भोक हडताल गरेर एक महिना चाहिँ बसेछ भने नि यो सरकारले के गर्नेवाला छैन। तर हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ जनचेतना जगाउने चाहिँ हाम्रो उद्देश्य हो। र तपाईँको यहाँ सबैजना साथीहरूले गर्दाखेरि आज विन्टर के इत्यादि के केले गर्दाखेरि हामी एक दिनको धरना गरौँ, त्यहाँबाट हामीले लगातार यो धारावाहिक रूपमा हाम्रो चलिरहनेवाला छ है। अन्त यो जनवरी फेब्रुअरीमा हामीले सारा सिक्किममा चाहिँ एउटा भ्रमण गर्ने है, माने कार र्याली गर्ने हाम्रो के भन्छ यहाँनिर सल्लाह हुँदैछ है। 15-20वटा गाडी लिएर चाहिँ अब हामीले आफ्नो के भन्छ डिमान्ड्सहरू मुद्दाहरू लिएर चाहिँ अब तपाईँको हामी सारा सिक्किममा भ्रमण गर्नेवाला छौँ र यो एउटा धारावाहिक कार्यक्रम हुन्छ।
कुनै रिटर्न तपाईँहरूले मेमोरेन्डम पनि गभर्मेन्टलाई बुझाउने केही छ?
हामीले यो फ्लेक्स बनाएको छौँ यहाँनिर, त्यसमा अब तपाईँको गभर्मेन्टले गरेको बाचाहरू चाहिँ अब यो अब हामीले अब अफिसियल रूपमा हामी दिन्छौँ, यो फ्लेक्सै दिन्छौँ, यो फ्लेक्सै दिन्छौँ होइन।
अफिसियल रूपमा केही तपाईँले दिनुहुनेछ?
अन्त तपाईँहरूको माध्यमबाट समस्त सिक्किमे जनमहानुभावहरूलाई यही भन्न चाहन्छौँ कि हेर्नुहोस्, आज हाम्रो यो पहिलो धरना हो। यहाँनिर अब हामी अब नभनेको पनि 30जना जस्तो आज जम्मा भएको छौँ है। अझै साथीहरू आउँदैछन् टाढा टाढाबाट, पश्चिम दक्षिण सिक्किमबाट पनि आउँदैछौँ। आज हामीले कम्ती गरेको छौँ, कोरोनाको प्रकोप छ है। सरकारको प्रोग्रामहरूमा त अब सरकारहरूले त पालन गर्दैन, तर हामी त अब तपाईँको कमसेकम हामीले के गर्दैथ्यौँ भन्दा 50-60 भन्दा ज्यादा चाहिँ अब धरनामा नहोस् भन्ने गर्दैथ्यौँ। फेरि अर्को के हो भन्दाखेरि हामीले अब त्यो फाइनेन्सियल रूपले पनि अब त्यो सम्हाल्नु सक्दैनौँ। त्यसले गर्दाखेरि आजको दिनमा चाहिँ हामी यहाँनिर 50-60जना साथीहरू आएर यहाँनिर बसेको छौँ। यो जुन चाहिँ फ्लेक्स हामी दिनेवाला छौँ। अन्त त्यही प्रकारले अन्त जुन चाहिँ यो हाम्रो अब तपाईँको के भन्छ हाम्रो कार्यक्रमहरू
आज कतिको आशा राख्नुहुन्छ तपाईँको यो धरनालाई सपोर्ट गर्छ?
अहिले हामी यहाँनिर वरिपरि सबै गर्दा 30जना जम्मा भएको छौँ। अझै हाम्रो 30-40जना आउँदैछन्, टाढो टाढोबाट पनि आउँदैछन्, 30-40जना अझै आउँदैछ।
यहाँ आजको धरनामा महिला रिप्रेजेन्टेड पनि हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको विचार यस धरनालाई लिएर के रहेको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँहरूले पनि आजको यो धरनामा सहभागिता जनाइरहनु भएको छ है, के भन्न चाहनुहुन्छ? विशेष गरी यो धरनाले जुन एउटा जनचेतना जगाउने भनिएको छ है, कतिको जनचेतना जाग्छ जस्तो लाग्छ र विशेष गरी के के मुद्दामा तपाईँहरूले आज यहाँ धरनामा सपोर्ट गरिरहनु भएको छ?
विशेष गरी म यहाँबाट है, म बिना राई। अस्तिको हामीले प्रेस कन्फरेन्समा मैले भनेको थिएँ, हाम्रो जति पनि यो धरना प्रोटेस्टहरू के के राखिन्छ, महिला पार्टिसिपेसन धेरै कम्ती आएको हुन्छ है। अनि मैले उहाँहरूलाई अपिल चढाएको हुँदाखेरि आज धेरैजना महिलाहरू अनि आउँदैछ पनि है। विशेष गरी म उनीहरूलाई धन्यवाद दिन चाहन्छु। अनि म अपिल गर्छु कि फेरि पनि हाम्रो नारी जातिहरू चाहिँ अगाडि आउनुपर्छ। Do what is right, not what is easy है। हामीले चाहिँ आफ्नो राइटको लागि बोल्नुपर्ने हुन्छ होइन, आफ्नो लागि, आफ्नो स्टेटको लागि, आफ्नो सोसाइटीको लागि बोल्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा आज हामी जति पनि विशेष गरी चाहिँ हामीले राइट मागेको, कसैलाई हामीले इल्जाम लाउनु यहाँ आएको होइनौँ, हामीले आफ्नो राइट खोज्नु आएको। अनि जति पनि यो विशेष गरी आज हाम्रो यो धरना राख्नुको मेन उद्देश्य चाहिँ हाम्रो मेनिफेस्टोमा फोकस गर्दछौँ। जति पनि सरकार आउनु अगाडि हाम्रो पब्लिकलाई लट्टाएर 100 दिनमा हामी यो यो गर्ने, ह्यान गर्ने, त्यान गर्ने जे भन्नुभएको छ, त्यसलाई फेरि पनि एकपल्ट मेनिफेस्टो चाहिँ पल्टाएर हेरिदिनुहोस् भनेर चाहिँ हामी उहाँहरूलाई यहाँनिर अपिल गर्न अथवा रिक्वेस्ट गर्न आएको है, एज अ रिमाइन्ड गर्न आएको।
एज ए रिमाइन्डरको रूपमा तपाईँ
अनि हामीले आरटिआई गरेर जति पनि यो illegal appointment, one family one job जुन जति पनि छ, हामीले यसको डाटा ल्याएको छौँ। म सरकारलाई मैले सुन्नमा आएको छु है, if I'm not wrong, one family one job यो उहाँलाई मिक्स म्याच गरेर बोल्नुभएको छ अरे। वान फ्यामिली वान जब भनेको चाहिँ यो सोसियल स्किम हो, एउटा सरकारले एउटा तुच्छ परिवारलाई दिइने स्किम हो। अनि यो इलिगल अपोइन्टमेन्ट भनेको चाहिँ यो चाहिँ सबैले पाइने, तर काखी चेपेर आफन्तगणलाई है, those who are not eligible, जुनै पनि Article 16 of the Indian कन्स्टिट्युसनमा के लेखिएको छ भन्दाखेरि पनि कुनै पनि गभर्मेन्ट नोकरीमा चाहिँ इक्वल हुनुपर्छ, right to equality towards the government employee भनेको छ है। त्यसलाई चाहिँ धार्न त्यो विशेष गरी त्यो मुद्दामा हामी यहाँ आएका छौँ। वान फ्यामिली वान जबलाई चाहिँ म विशेष गरी हाम्रो युवा युवतीहरूले बुझ्नुपर्छ, यो हाम्रो राइट के हो, कहाँ के छ, त्यो कुरा बुझ्नुपर्छ। One family one job it's a social scheme. अनि यो जुन चाहिँ इलिगल अपोइन्टमेन्ट भएको छ, त्यो चाहिँ सुटुक्कै सरकारले गरिएको, आफन्तगणहरूलाई चेपेर चाहिँ माथि लगेर चाहिँ हालिएको त्यो हो है। विशेष गरी हामीले डाटा निकालेको छौँ, यहाँ कुन चाहिँ डिपार्टमेन्टमा कति, कुन चाहिँ डिपार्टमेन्टमा कति कति चाहिँ इलिगल अपोइन्टमेन्ट भएको छ। अनि वान फ्यामिली वान जबलाई म छर्लङ्ग बुझाउन चाहन्छु, हाम्रो मुद्दा सरकारले स्क्रुटनाइज गर्ने कि के गर्ने, यसलाई कतिजनामा हामीले सुन्दैछौँ कि एउटा परिवारमा 3जना 4जना त्यो है भइरहेको छ। सरकारले स्क्रुटनाइज गर्ने के गर्ने त्यो सरकारमाथि हो, किनभने उहाँले नै यो अप्लाई गर्नुभएको यो सोसियल स्किम हो, अनि उहाँकै हो यो कसर गर्नुपर्ने। हामी पनि यही चाहन्छौँ कि एउटा परिवारमा चाहिँ एउटा नोकरी, त्यो पनि तुच्छ परिवारलाई।
भनेपछि आजको जुन स्ट्राइक गरेको छ है, जुन चाहिँ तपाईँहरूले धरना गर्नुभएको छ, वान फ्यामिली वान जबको नोकरीमा तपाईँहरूले गर्नुभएको छैन, विशेष गरी यो 1600 जुन चाहिँ तपाईँहरूले भन्नुहुँदैछ जुन चाहिँ इलिगल एपोइन्टमेन्ट छ यसको निम्ति गर्नुभएको छ है।
हजुर, विशेष गरी हामी चाहिँ के भने चाहिँ वान फ्यामिली वान जबको चाहिँ जुन चाहिँ सरकार आउनु अगाडि प्रमिसेस गर्नुभएको छ वान फ्यामिली वान जबलाई रेगुलराइज गर्ने, त्यो गरिदिन जाओस् भन्ने। अनि हामीले यहाँनिर डाटा निकालेको छौँ। विशेष गरी म मेरो साथी यहाँ संयुक्तालाई म यहाँनिर पढेर सुनाइदिनुहोस् कुन चाहिँ डिपार्टमेन्टमा कति छ भनेर।
तपाईँको के धारणा छ आजको यो जुन चाहिँ स्ट्राइक छ है? यता आउनुहोस् न तपाईँ, यता। तपाईँ पनि यहाँ आज पार्टिसिपेट गर्नुभएको छ, के भन्न चाहनुहुन्छ विशेष गरी यो धरनालाई लिएर?
यसमा चाहिँ के छ, यो जति पनि यो 1600 जना इलिगल अपोइन्टमेन्ट छ, यसलाई चाहिँ यो वान फ्यामिली वान जब र यो 16जना ए 1600 इलिगल अपोइन्टमेन्टको विषयमा चाहिँ अब हामी यहाँनिर कि अब डिस्टिङ्ग्विस गर्न गइरहेछौँ। र यो 1600 जनामा यो जस्तै अब यहाँ रोड एन्ड ब्रिजेसमा 8जना हो, सोसियल जस्टिसमा 2जना, डिस्मीमा 6जना, सिक्किम लेजिस्लेटिभ एसेम्ब्लीमा 50जना, एसटिसिएसमा 8जना, स्टेट ब्याङ्क अफ सिक्किममा 82जना, ल्यान्ड रेभेन्यू डिपार्टमेन्टमा 1जना, कल्चर डिपार्टमेन्टमा एकजना जो उहाँलाई मिस्टर भवानी घिमिरे भनेर उहाँलाई उयो गरेको छ, ओएसडी बनाएर विदाउट इन्टरभ्यू 70,000 स्यालेरी दिएर उहाँलाई नियुक्ति गरेको छ। र इकोलोजिकल डिपार्टमेन्टमा 16जना, एसपिएससीमा 4जना विदाउट इन्टरभ्यू रेगुलर उहाँहरूलाई नियुक्ति गरेको छ। र सेप्कोमा 5जना उहाँहरूलाई पनि विदाउट इन्टरभ्यू रेगुलर जबमा उहाँहरूलाई पनि हो। र एमपिटी ट्रान्सपोर्टमा 5जना, ट्रान्सपोर्टमा 25जना, एनिमल हस्बेन्ड्रीमा 10जना, सिटीको ब्याङ्कमा 2जना, ल एन्ड पार्लियामेन्ट्री अफेयर्समा 4जना, स्पोर्ट्स एन्ड युथ अफेयर्समा 13जना, एक्साइज डिपार्टमेन्टमा 3जना, साइन्स एन्ड टेक्नोलोजीमा 23जना, रुरल डेभलपमेन्ट डिपार्टमेन्टमा 49जना, आइपिआरमा 4जना, फरेस्ट एन्ड इन्भाइरोमेन्ट डिपार्टमेन्टमा 29जना रेगुलर उहाँहरूलाई पनि नियुक्त गरेको छ। र गभर्मेन्ट फ्रुट प्रिजर्भेसनमा 6जना र यसमा एकजना यहाँनिर सौरभ सन्याल भन्ने जो उहाँ जलपाइगुडीको हुनुहुन्छ, उहाँलाई प्रोडक्सन म्यानेजरमा नियुक्त गर्नुभएको छ, consolidated pay 65,000 per month गरेर हो। अनि त्यहाँदेखि वाटर रिसोर्सेस डिपार्टमेन्टमा 17जना, बिल्डिङ एन्ड हाउसिङमा 13जना, प्लानिङ एन्ड डेभलपमेन्ट डिपार्टमेन्टमा 3जना, हर्टिकल्चर डिपार्टमेन्टमा 24जना, पावर डिपार्टमेन्टमा 14जना, पुलिस हेडक्वार्टर्समा 25जना, एग्रिकल्चर डिपार्टमेन्टमा 12जना, हेल्थ डिपार्टमेन्टमा 347जना। यसरी अझै कतिवटा डिपार्टमेन्टको उहाँहरूले डिस्क्लोज गर्नुभएको छैन है। लेटर हामी त्यो उयो गर्नेछौँ आरटिआई गरेर है।
मलाई एउटा प्रश्न के सोध्न मन पऱ्यो भने विगतको सरकारमा पनि यसरी मास्टर रोल एडकमा लगाइन्थ्यो है, र अहिले आएर यो जुन 1600को कुराहरू गरिन्छ यसमा के डिफ्रेन्स तपाईँले पाउनुहुन्छ जुन चाहिँ पहिला लगाइन्थ्यो र अहिले लगाइएकोमा?
होइन, उहाँ 2006मा यो एउटा उहाँलाई थाहा छ होला, 2006मा एउटा उयो थियो, कानुन पास भएको थियो सायद बिना
म यसमा क्लियरली म भन्न चाहन्छु,
होइन, उहाँ त्यो कति थियो
प्रिभियस गभर्मेन्टमा के गर्यो त्यो हामीलाई यहाँ सरोकार छैन। अब यो सरकारले के गर्ने हामीलाई त्यो सरोकार छ, किनभने पब्लिकले भोट चाहिँ परिवर्तन चेन्जेसको लागि दिएको नि, त्यसलाई कन्टिन्युएसनको लागि दिएको होइन है। हामी त्यो सरकारमा हुँदा हामीलाई भन्नु सकौँ त्यति जानकारीहरू पनि थिएन के हो। अब आएर हामी जागरुकता भएको छौँ अनि हामीलाई चाहिँ पहिलाको सरकारले के के गर्यो त्यो हामीलाई त्यो सरोकार छैन। अबको सरकारले त्यो पहिला जे घट्यो त्यसलाई रेक्टिफिकेसन गरेर नयाँ चेन्जेस परिवर्तन ल्याउनुको लागि हामीलाई हाम्रो माग छ। अनि जति पनि यो इलिगल अपोइन्टमेन्ट मैले सुन्नमा आएँ कि इलिगल 1500 त छैन भन्ने कुरा हाम्रो सिक्किम सरकारले गर्नुभएको छ अरे। Illegal appointment, illegal is illegal, एउटै पनि इलिगल भयो भने त्यसलाई इलिगलमा काउन्ट हुन्छ, इलिगल अनकन्स्टिट्युसनलमा काउन्ट हुन्छ।
Thank you so much.
र यो चाहिँ इलिगल मात्रै हो, अनकन्स्टिट्युसनल पनि हो। र आर्टिकल अन्डर सेक्सन 16मा, इन्डियन कन्स्टिट्युसनको आर्टिकल अन्डर 16मा चाहिँ के भनेको छ, right equality to opportunity है, equality to opportunity for all the citizens in matters relates to employment and appointment at any office under state भनेर है भनेको छ।
In government employee.
यो कुनै पनि without race, caste discrimination, without discrimination proper वेमा एउटा उयो गर्नु गरे के भन्छ नियुक्त गर्नु भनेर भनेको छ होइन। र वान फ्यामिली वान जबमा चाहिँ के भने यो चाहिँ एउटा प्रिभियस गभर्मेन्टले चाहिँ उयसमा चाहिँ एसेम्ब्लीमा एउटा सोसियल स्किम एउटा कानुनै एसेम्ब्लीमा पास गरेर चाहिँ यो चाहिँ कुनै ब्याकडोरबाट होइन, यो चाहिँ एकदम जनता मेला लगाएर चाहिँ जो बिपिएल फ्यामिलीमा छ, जो बिपिएल क्याटेगोरीमा छ, जसकोमा उयो छैन, घरमा एकजना पनि नोकरी छैन, उनीहरूलाई यो चाहिँ दिएको हो नि त। यो नोकरी चाहिँ ब्याकडोरबाट कसैलाई लुकाएर छुपाएर गरेको होइन होइन। त्यही कारणले गर्दाखेरि यही डिफ्रेन्स छ, यही म भन्न चाहन्छु।
आज एउटा जस्टिस फर गीता राई भनेर पनि लगाइएको छ र उहाँको फ्यामिलीहरू पनि यस धरनामा सहभागिता जनाउनु भएको छ। उहाँ यस धरनामा किन सामेल हुनुभएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँ आज यस धरनामा किन सामेल हुनुभएको छ?
हजुर, मैले चाहिँ मेरो मिसेस गीता राई 20 अगस्तको दिन चाहिँ छुट्टी भइसकेको, मणिपालमा एडमिट भएर छुट्टी भइसक्दाखेरि त्यस्तो केस भयो। विदिन 2 सेकेन्ड इन्जेक्ट लगाउने बित्तिकै डेड भयो। त्यो विषयमा चाहिँ म आज यहाँनिर सबै जग्गा गएँ, मैले न्याय पाइनँ। कसैकोबाट पनि न्याय नपाउँदाखेरि चाहिँ मैले आज यहाँ आएर मेरो आफ्नो प्लेस बनाएर।
तपाईँ अलग्गै बस्नुभएको यहाँ,
हजुर, मलाई यो यस्तो के हो कता हो, अब मैले अहिले देख्दैछु बुझ्दैछु र उहाँहरूको पनि निकै राम्रो नै रहेछ सोचहरू है। र म चाहिँ मेरो आफ्नो प्लेसमा मैले बनाएर बसेको छु।
तपाईँले के न्याय के माग्नु भएको छ, के तपाईँको के छ डिमान्ड?
न्याय चाहिँ मैले मेरो डिमान्ड चाहिँ के छ भन्दाखेरि म एउटा प्राइभेट काम गर्ने, प्राइभेट सेक्टरमा काम गर्छु।
है। मेरो स्यालेरी नै अब त्यति बेसी छैन, जसमा चाहिँ म दुईजना नानीलाई एकदमै राम्रोसँग पढाउँछु भनेर म त्यो स्टेप चल्नु सकेको छुइनँ। पहिला त अब हामी दुई बुढाबुढी थियो, एकजनाको स्यालेरी चलायो भने नि एकजनाको स्यालेरीले नानी पढाउँदै थियो। ऊ ठुलो मेरो पिएनजीमा छ, सानो टाइनी पोस्ट, दुइटै इङ्ग्लिस स्कुल हो। र अब हामीले सोचेको थियो अब नानी छोरी जात हो, छोरी जातलाई चाहिँ अब हामीले केही दिनु नसके नि राम्रो एजुकेसन दिउँ ताकि भोलिको दिनमा चाहिँ उनीहरूले दुःख नपाओस् भन्ने चाहिँ हाम्रो सोचाइले गर्दाखेरि चाहिँ हामीले राम्रो पढाउँदै थियो।
ओके,
तर अहिले के भयो भन्दाखेरि तपाईँहरूले देखिरहनु भएको छ है, मणिपालमा त्यस्तो काण्ड भयो, तर मणिपालले न मलाई सपोर्ट गर्यो न हाम्रो सिक्किम सरकारले सपोर्ट गर्नुभयो। र म चाहिँ यही चाहन्छु, मलाई चाहिँ सपोर्ट गरोस्, मेरो नानीहरूको फ्युचर बनाइदियोस्।
के सरकारले तपाईँको नानीहरू पढाइदियोस् भन्न चाहनुहुन्छ तपाईँ?
मेरो चाहिँ विचार चाहिँ त्यही छ। मलाई नोकरीमा
तपाईँ कुनै अफिसियल कसैलाई भेट्नुभयो सरकार पक्षबाट कि यो डिमान्ड राखेर तपाईँले, कि एकैचोटि तपाईँले आएर धरनाको माध्यमबाट मात्रै सरकारलाई यो कुराहरूको जानकारी गराउनु हुँदैछ?
होइन, म सबै जग्गा भेटेँ, म हरेकजनाको घरको दैलोमा पुगेँ, 5 बजी, बिहानको 5 बजी पुगेँ, तर उहाँहरूकोबाट नै मैले केही हेल्प नपाउँदाखेरि चाहिँ आज म यो स्टेजमा आइपुगेँ। म कहाँ जानु भन्नुहोस् त, म एउटा गरिब जनता हो, म जानु नि सक्दिनँ कसैको घरमा, कसैलाई हात पनि फैलाउनु सकेको छुइनँ।
तपाईँले मुख्यमन्त्रीलाई भेट्ने कोसिस गर्नुभयो?
अझ उहाँलाई भेट्ने कोसिस गर्दैछु, तर म आजको दिनसम्म चाहिँ असफल भएँ।
Thank you so much, thank you. सहयोगी टायङ भुटियाको साथमा कविता शर्मा।